चितवन 3 मा रेणु दाहालको दाबी, जनविश्वासका आधारमा फराकिलो मतान्तरले जित्ने विश्वास। जनता समाजवादी पार्टीद्वारा प्रतिनिधि सभा निर्वाचनका लागि 32 पृष्ठीय प्रतिबद्धता पत्र सार्वजनिक। सेना दिवसमा अमेरिकी सेनाको सहभागिताप्रति नेकपा माओवादीको आपत्ति। चमेलिया विवादमा सर्वोच्चमा रिट, सुनुवाईको लागि पेशी तोकियो। इरानी परमाणु कार्यक्रम पूर्ण रूपमा हटाउन इजरायली प्रधानमन्त्री नेतन्याहुको माग। नमस्कार, टिभी नेसनल नेटवर्कको टिएनएन समाचारमा स्वागत छ। म सुनिता राई। चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहनु भएको रेणु दाहालले जनसमुदायबाट प्राप्त समर्थनले आफू उत्साहित भएको बताउनु भएको छ। घर दैलो अभियानका क्रममा मतदाताबाट माया, विश्वास र साथ पाएको उल्लेख गर्दै उहाँले भरतपुर महानगरपालिकामा 9 वर्ष कार्यकालमा देखाएको प्रतिबद्धता र इमान्दारिताकै कारण अपार स्नेह प्राप्त भएको अनुभूति भएको जनाउनु भएको छ। निर्वाचनमा जित र हार दुवैलाई सहर्ष स्वीकार गर्ने स्पष्ट पार्दै दाहालले मतदाताको विश्वासका आधारमा फराकिलो मतान्तरले विजय हुने उच्च मनोबल रहेको बताउनु भएको छ। यसैबीच मत सर्वेक्षणको नाममा निर्वाचन आचार संहिता विपरीत केही सञ्चार माध्यमबाट भ्रामक सामग्री प्रसार भएको प्रति ध्यान आकर्षण भएको उल्लेख गर्दै उहाँले भ्रमपूर्ण सामग्री प्रकाशन वा प्रसारण नगर्न आग्रह गर्नुभयो। साथै निष्पक्ष र स्वच्छ निर्वाचन सुनिश्चित गर्न सबैको साथ र सहयोग आवश्यक रहेको पनि उहाँले बताउनु भएको छ। जनता समाजवादी पार्टीले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै 32 पृष्ठको चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। आइतबार गर्खु स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा प्रतिबद्धता पत्र सार्वजनिक गरिएको हो। कार्यक्रममा पार्टी अध्यक्ष अशोक कुमार राईले उक्त दस्तावेजमा केवल चुनावी घोषणा नभई पार्टीको राजनीतिक विचार, दृष्टिकोण र कार्यदिशा समेटिएको बताउनु भएको छ। उहाँले राजनीतिक स्थायित्व र प्रत्यक्ष लोकतन्त्रको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली आवश्यक रहेको धारणा राख्नुभयो। त्यसैगरी केन्द्रीय कार्यकारिणी समिति सदस्य तथा घोषणापत्र लेखन समितिका संयोजक मणिकर कार्कीले समाजवादी चरित्रको राजनीतिक लक्ष्यसहित विकास, समृद्धि र प्रगतिका कार्यक्रम समेटिएको जानकारी दिनुभयो। पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक सांसद, प्रदेशका मुख्यमन्त्री प्रत्यक्ष निर्वाचन गर्ने व्यवस्था, संविधान संशोधन, समावेशी प्रतिनिधित्व, जनलोकपाल गठन, आर्थिक सुधार तथा समाजवादी आर्थिक नीति लागू गर्ने विषयलाई प्राथमिकतामा राखेको जनाएको छ। साथै ऊर्जा आत्मनिर्भरता, कृषि आधुनिकीकरण, रोजगारी सिर्जना, पर्यटन विकास तथा सङ्घीय संरचना अन्तर्गत प्रदेश र स्थानीय तहलाई थप अधिकार दिने नीति पनि प्रतिबद्धतामा समावेश गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीले सेना दिवसका अवसरमा काठमाडौँको सैनिक मञ्च टुडीखेलमा अमेरिकी सेनालाई परेडमा सहभागी गराएको भन्दै विरोध जनाएको छ। पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले सोमबार जारी गरेको विज्ञप्तिमा नेपाली जनता र राजनीतिक दलको सहमति बिना अमेरिकी सेनालाई परेडमा सहभागी गराउनु राष्ट्रिय सार्वभौमिकता र स्वाधीनतामाथि गम्भीर खेलवाड भएको उल्लेख गर्नुभएको छ। घटनाबारे राज्यको धारणा यथाशीघ्र सार्वजनिक गर्न पनि उहाँले माग गर्नुभएको छ। विवादबारे नेपाली सेनाले भने विदेशी सेनाको प्रस्तुति सैनिक कूटनीतिक र सम्बन्ध विस्तारको परम्परागत अभ्यास भएको जिकिर गरेको छ। चमेलिया जलविद्युत आयोजनासँग सम्बन्धित भुक्तानी विवादमा चिनिया ठेकेदार कम्पनी चाइना गेजुवा ग्रुप र पिजडम पिङ्गाओ जेबीको पक्षमा पाटन उच्च अदालत र काठमाडौँ जिल्ला अदालतबाट भएका फैसला कार्यान्वयन रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमा सुनवाईका लागि पेशी तोकिएको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र न्यायाधीश श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाई हुने भएको हो। यसअघि न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले उक्त फैसला कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। ठेकेदार कम्पनीहरूले नेपाल विद्युत प्राधिकरणसँग 80 करोड रुपैयाँ भन्दा बढी भुक्तानी दाबी गर्दै विभिन्न अदालत तथा अन्तर्राष्ट्रिय मध्यस्थतामा मुद्दा दायर गरेका थिए। हाल सर्वोच्चको अन्तरिम आदेशसँगै भुक्तानी र ब्याङ्क खाता रोक्का प्रक्रियामा रोकिएको छ।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिका र इरानबीच सम्भावित परमाणु सम्झौता हुने हो भने इरानको सम्पूर्ण परमाणु संरचना हटाउनु पर्ने बताएका छन्। आइतबार अमेरिकन यहुदी संस्थाहरूको सम्मेलनमा उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग हालै भएको भेटवार्तामा आफ्ना मुख्य शर्तहरू राखेको बताएका छन्। नेतन्याहुका अनुसार इरानसँग रहेको सबै समृद्ध युरेनियम देश बाहिर पठाउनु पर्नेछ। युरेनियम समृद्ध गर्ने क्षमता नरहने गरी उपकरण र पूर्वाधार पूर्ण रूपमा हटाउनु पर्नेछ र ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रमको समाधान खोजिनु पर्नेछ। साथै इरानको परमाणु कार्यक्रममाथि कडा र प्रभावकारी अन्तर्राष्ट्रिय निरीक्षण हुनुपर्ने उनको जोड छ। इरानी विदेश मन्त्री अब्बास अराघची स्विजरल्यान्ड पुग्दै दोस्रो चरणको वार्ताका लागि तयारी गर्दा नेतन्याहुको अभिव्यक्ति आएको हो। वार्ता पुनः सुरु भए पनि क्षेत्रीय तनाव उच्च रहेको र दुवै पक्षले मतभेद देखाएको समाचारमा उल्लेख छ। हवस् त, टिभी नेसनल नेटवर्कको टिएनएन समाचार अहिलेलाई यति नै। टिएनएन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।